नमस्ते सबैमा। यतिखेर चाहिँ म पुरानो सेक्टर जे अनि सेक्टर एलको बिचमा छु, सिमाना भनौँ न। मेरो साथी मनिषको चाहिँ आज जन्मदिन, मार्च 22। विशेष गरी अब मनिष यो संसारबाट बिदा लिए पनि म पक्कै पनि मनिषलाई सम्झिरहेको छु। यो बेला मात्र होइन, उहाँको जन्मदिन आउँदा मात्र होइन, सधैँभरि सम्झिरहेको छु। किनकि मेरो क्लासमेट पनि हो, तँ भन्ने एकजना साथी पनि हो। त्यही भएर पहिला मनिष बस्ने घर पनि म त्यताको आसपास देखाउन गइरहेको छु। अघि मैले भनिगएको थिएँ, म पुरानो ठाउँहरू प्राय प्राय बिर्सिने पनि गरेको छुइनँ, बिर्सिँदिनँ पनि सबैजनालाई। यतापट्टि पहिला चाहिँ साह्रो यो ठाउँमा आएर होटेल थियो हाम्रो, अस्ति पनि आउनुभएको थियो अङ्कल अनि साथसाथै ब्रदर। पहिला त रोशनी बहिनीहरूको नाम भनेर पनि थियो, होटेल भनेर पनि चिनिन्थ्यो। त्यसैको आसपास आएको छु। यस्तो अवस्था छ, बयर भयो यो अम्बक, साथसाथै आँपहरू लटरम्मै छ। मैले चाहिँ थोरै अनुमान गर्न खोजेको चाहिँ विशेष गरी यहाँनिर एउटा यो भोगटेको बोट, यसैको आसपासले पनि चिन्न सकिन्छ। मैले मेरो साथी भाइ पनि भनौँ, चिडी बुद्धिमानलाई पनि मिस गरिरहेको छु। अनि अहिलेको अवस्था यस्तो भएको छ, बाटो बाटोमा यस्तो छ अवस्था, त्यसैको आसपास छु म चाहिँ। गम्भीर दोष बुबुहरूको घर चाहिँ यतैपट्टि हो। सम्झिरहेको छु दिपक गिरी दाजुलाई पनि, उहाँको पनि आसपास यतै थियो। मुक्तिनाथ अङ्कल, अब गगन गिरी दाजुलाई पनि मिस गरेँ मैले। यो बेला सम्पूर्ण सेक्टर एलवासीलाई पनि मिस गरिरहेको छु। मैले अघि पनि भनेको थिएँ, भोगटेको रुख या अमिलोको रुखबाट चाहिँ म अड्कल काट्न सक्छु है भनिरहेको थिएँ। केटोलाई जहाँ रहे पनि तेरो आत्माले स्वर्गमै बास पाओस्। क्याम्पप्रति अब अघिल्लो वर्ष पनि निरु मगरले गर्नुभएको थियो। यो क्याम्पपट्टि, क्याम्पमा रहेको हजुरबुवा हजुरआमा अनि अशक्त दीर्घरोगी त्यस्तै परिवारहरूलाई फोकस गर्नुभएको छ। उहाँको सोचाइलाई उच्च कदर गर्ने नै छु सदैव। साथसाथै पहिलो वर्ष पनि हामीले सुजना डान्स सेन्टरमा अपुग चिजहरू चाहिँ किनेको थियौँ, कुर्सीहरू। योपालि पनि थोरै भए पनि मेरो साथी मनिषकै जन्मदिनमा मैले थोरै निडेड कुराहरू किनिरहेको छु। करिब करिब म मनिषकै घरको आसपासमा छु। यहाँ म ठाउँ बिर्सिन्छु कि भनेर, कतै कन्फ्युज होला कि भनेर यहाँ पुरानो सेक्टर जेकै भाइ होइन, जेकै हो नि।
हजुर।
यहाँ कता पर्थ्यो हाम्रो गम्भीर दोष बुबुहरूको?
यहाँ पट्टिपट्टि पर्छ, यता बस्छ।
यतैपट्टि नि? हाम्रो शरण माझी दाईहरू?
यता यो माथिल्लो भेग यो।
यो अगाडिको?
हजुर।
ए, हाम्रो बुद्धिमानहरूको चाहिँ त्यहीँ भयो?
यता माथि।
अम्बरहरूको। ए, पहिला पहिला त यहाँ पनि त सिमसाकहरू रोप्थे होइन र, कि थिएन?
यहाँ सिमसाक रोप्थ्यो नि पहिला।
पहिला थियो है?
हजुर।
अहिले हेर्नु त यस्तो, जब यो भूकम्प आयो अनि भूकम्पले पानीको सहहरू अब हराएर गएको। एक त भूकम्पको नाम मात्र हो, अब विशेष गरी त यहाँको मान्छे सबैजना उठ्नाले पनि त सह हराएको जस्तो लाग्छ। अहिले जताततै खडेरी नै प्राय। एक त जब मान्छेहरू बसिन्छ तब मात्र चराचुरुङ्गीहरू पनि आसेपासे कमसेकम केही खान पाइन्छ भनेर आउँदो रहेछ। हाम्रो मान्छे गएपछि सह त पक्कै पनि हाम्रो मान्छेहरूले नै लगेर गएको होला। किम्बुहरू नि पहिला पहिलाको ती दिनहरू सम्झिन्छु। यो कसको थियो, स्टिल छ अझै पनि। समयको फल खानु मन छ, एउटा चाहिँ चाखिदिएँ। को भाइ बहिनीहरू, क्याम्पको मात्र होइन, स्थानीय भाइ बहिनीहरू पनि कहिलेकाहीँ आएर नाच्ने गर्छ। प्रायः चाहिँ हाम्रो यही हो भनाइ, कहिले पनि हाम्रो भाइ बहिनीहरू कुबाटोमा नहिँडोस्, कुलतमा नफसोस्। सङ्गतले हो मान्छेलाई बिगार्ने सपार्ने, परिसक्यो, राम्रो बाटोतिर हिँडोस् भन्न चाहन्छु। हाम्रो ठ्याक्कै सुजना डान्स सेन्टरमा छौँ। यतिखेर चाहिँ हामीले सौजन्य बहिनी निरु मगर अनि ह्याप्पी हेभेन्ली बर्थडे भनेर मनिषलाई सम्झिरहेको छौँ। उहाँको तर्फबाट फेरि पनि यो वर्ष पनि हामीलाई चारवटा फ्यान, विशेष गरी त क्याम्पको नानीहरू नबिग्रोस् भनेरै नै हामीले गरिरहेको छौँ। सौजन्य निरु मगर एउटा, दुईटा अनि यतापट्टि तिनवटा, पर गरी चारवटा गरिराखेको छौँ भनिसकेपछि अब फेरि पनि हामी अर्कोमा पनि टाल्नेछौँ। Many more happy returns of the day Manish Rai. नमस्ते सबैलाई। मेरो साथी आज चाहिँ मार्च 22, मनिष राई पुरानो सेक्टर जे, उहाँ चाहिँ हामी माझ नभए पनि उहाँको श्रीमती अब अगाडिको वर्ष पनि हामीलाई यो डान्स क्लासमा चेयर 10वटा स्पोन्सर अब सौजन्य गरिदिनु भएको थियो भने अब भाइ बहिनीहरूकै लागि भनेर फेरि पनि गर्मी मौसम आइरहेको छ, त्यही भएर उहाँले फेरि पनि हामीलाई नयाँ नयाँ चारवटा हेर्नु त वाल फ्यानहरू देख्नुभयो नि, उहाँकै तर्फबाट स्पोन्सर गरिदिनु भएको। ह्याप्पी बर्थडे हामी मनिष अब अङ्कलै भन्ने ल, ओके बर्थडे विस गर्ने। 1 2 3 go. Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. ल यसो गर्देऊ त। तिमीहरूको लागि क्यान्डी साथसाथै टिफिन पनि चाहियो नि त, टिफिन खाने खर्च होइन हो नि, सबैलाई 200-200 है ल हुन्छ। को कसलाई हुँदैन भन्नु त, हुन्छ कि हुन्न? ल चार चारवटा कपी पनि छ ल, तिमीहरू अब स्टुडेन्ट लाइफमा त चाहियो नि त कपी होइन। सके त्यही त जति पनि सेलिब्रेट गरिरहेको हुन्छ बर्थडे हामी, मैले चाहिँ हो प्रायः चाहिँ कसैको यो क्यान्डलहरू पनि मार्न दिँदिनँ, फुक्न दिँदिनँ। यसरी जसरी भए पनि उहाँको जीवनमा चाहिँ उज्यालो छाइरहोस् भन्न चाहन्छु। अँध्यारोतिर नलैजाउँ होला पक्कै पनि यो मारेर अङ्कलको बर्थडेमा ल।
ल यो पनि ल
उता खै thank you भन्नुभएको। अब अहिले तिमीहरूलाई पनि आउँछ है ल। पहिला चाहिँ
यहाँ माथि
खै thank you भनिदिनु भएको।
के के खाने होइन है?
यतिखेर चाहिँ हामी सुजना डान्स सेन्टरमा छौँ। सुजना डान्स सेन्टरको अति नै दिलीप सरले भन्नुहुन्थ्यो एटम बम। हाम्रो के पो नाम? वाङमो तामाङ।
ल के भन्नु
welcome. हेनखामा पनि एक त खुसी छ भाइ बहिनीहरू, किनकि भोलि टिफिनको लागि पैसा 200 रुपियाँ, कपी अनि साथसाथै नयाँ नयाँ फ्यानहरू चारवटा वाल फ्यानहरू। फेरि पनि मनिष राईलाई जन्मदिनको लाखौँ लाख शुभकामना। ढिलो चाँडो मात्र हो, यो संसारबाट सबैले नै बिदा लिनुपर्ने हुन्छ। फेरि पनि many many happy returns of the day. साथै thank you Niru सिस्टरलाई। यतिखेर चाहिँ म पुरानो माथि यो हस्पिटल डाँडा पनि भन्ने गरिन्थ्यो, यतापट्टि पञ्चेश्वर मन्दिरको आसपासमा छु भनिसकेपछि ठ्याक्कै यतिखेर चाहिँ पारिपट्टिको सेक्टर जीको सिमसागबारी, यानि कि अहिले त धानहरू लगाइरहेको अवस्था छ, त्यसैमा छु। विशेष गरी चाहिँ आज मार्च 22 मेरो साथी मनिष राईको चाहिँ जन्मदिन हो। जन्मदिनको लाखौँ लाख शुभकामना केटो तँलाई, जहाँ रहे पनि खुसी हुनु, सुखी रहनु, स्वर्गमै बास होस् केटो तँलाई। ढिलो चाँडो मात्र हो, एक दिन पक्कै पनि हाम्रो शरीर नमिले पनि त्यो आत्मा पक्कै पनि भेट हुने नै छ। तँलाई जिन्दगीभर बिर्सिने छुइनँ। तेरो कलिलो नानीहरू सधैँभरि हाँसी खुसी अनि बाबाले चिताएको हरेक कामहरू पनि पुगोस्। अनि अब तेरो मिसेस, अब विशेष त मैले बहिनी नै भन्ने गरेको छु, बहिनी पनि अब त्यस्तो परिस्थितिसँग गुज्रिरहेको छ। भगवान्ले हर कुरामा साथ दियोस् भन्न चाहन्छु। राधे राधे दाजु। राधे। आज चाहिँ मार्च 22 मेरो साथी तँ त भनेर बोल्थ्यौँ कि मनिष राई, उसको चाहिँ जन्मदिन हो।
हजुर
अनि जन्मदिनको दिन उहाँको श्रीमती, अब मेरो साथी यो संसार छोडेर गए पनि होइन, उहाँको श्रीमतीले पहिलाको वर्ष पनि यसरी नै सहयोग गर्नुभएको थियो, यो वर्ष पनि यसरी नै सहयोग गर्दै हुनुहुन्छ।
हजुर हजुर
खाद्यान्नमा तपाईँलाई चामल भयो होइन, यहाँ विभिन्न कुरा छ, हामीले अब युज हुने कुरा अब खानै पर्यो होइन।
हजुर
अनि यसरी सहयोग गरिराख्दाखेरि मैले तपाईँलाई पनि बिर्सिन सकिनँ, किनकि तपाईँ मेरो एउटा आवाज हो जस्तो लाग्छ क्या दाजु। क्याम्पको कतिजना साथीहरूलाई रिह्याब सेन्टर लग्यो, उहाँ दुःख गरेर कमाएर यहाँ पठाउँछ, त्यो खर्च चाहिँ रिह्याब सेन्टरमा पठाउनु पर्ने, पुऱ्याउनु पर्ने त्यस्तो अवस्था। तर दाजुलाई हामीले कहिले पनि त्यस्तोमा पुऱ्याउनु पनि परेन। हाम्रो सानो सानो सहयोगले, हाम्रो सानो सानो बोलीले पक्कै पनि त्यो ठाउँमा पुग्नुपर्ने मान्छे नपुगिकन पनि सुध्रिँदा पक्कै पनि म मेरो आइता बुबुलाई पनि सम्झिन्छु, मिस गर्छु। उहाँको अनि हाम्रो तपाईँ हाम्रो साथ सपोर्टले गर्दाखेरि हिजो कुन अवस्थामा हुनुहुन्थ्यो, आज कुन अवस्थामा छ, पक्कै पनि यो त यहाँका मानिसहरूले मूल्याङ्कन गरी नै आउनुहुन्छ। त्यसो भन्दै गर्दाखेरि दाजुलाई मैले बिर्सिन सकिनँ। फेरि पनि राधे राधे।
हजुर।
यसरी सहयोग गर्नुहुने उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूलाई हामीलाई सम्झेर पनि सायद हामीले को हो होला भनेर बिर्सिसकेको थियौँ होला र यो सामानहरू पाउँदाखेरि उहाँहरूले दिलाइदिनु हुँदाखेरि ए हुनुहुँदो रहेछ भन्ने आशा छ र जाति कुशलै रहोस् र जहिले पनि सुख शान्ति छाइरहोस् भन्ने मेरो भावना।
विशेष त अब मैले भन्नु जोड्नु खोजेको कुरा यहाँनिर दाजुले यसरी क्याम्पको यो शिव पञ्चेश्वर मन्दिर हो। अब मन्दिर मठ मन्दिरहरू मलाई सबै प्यारो लाग्छ, गुम्बा पनि उत्तिकै, चर्चहरू पनि उत्तिकै। दाजुले यहाँ निस्वार्थ भावनाले सहयोग गरिराख्नु भएको छ, ताकि बिहान बेलुका दियो बाती बालिराख्नुहुन्छ। उहाँले बाली बस्दाखेरि सबैको घरको दियो बत्तीहरू बलोस् जस्तो लाग्छ, चुलोहरू बलोस् जस्तो लाग्छ। तपाईँहरू यदि यसै भिडियो मार्फत मैले भन्न चाहेको, दाजुलाई पनि थोरै थोरै सहयोग, या आर्थिक सहयोग या भौतिक नैतिक सहयोग आफ्नो ठाउँमा छँदैछ। यसरी निस्वार्थ भावले केही गर्छु भन्नेहरूलाई पनि तपाईँहरूको साथ सपोर्ट रहोस् भन्ने चाहन्छु। हस् दाजु, राधे राधे फेरि।
Thank you.
नमस्ते फेरि पनि। आज चाहिँ मार्च 22, मैले अघि पनि भनेको थिएँ, हामी छर छिमेकी हो, मिलेर बस्छौँ पक्कै पनि। यो जात त्यो जात भन्दिनौँ, यो धर्म त्यो धर्म भन्दिनौँ। आज मनिष राई मेरो चाहिँ साथीको चाहिँ जन्मदिन हो, त्यही भएर जन्मदिनको दिन अघिल्लो वर्ष पनि उहाँको श्रीमती या उहाँको परिवारले सहयोग गरिदिनु भएको थियो। आज पनि हामीले सहयोग यो रासनहरू बाँडिरहेको छौँ, खाद्यान्नहरू बाँडिरहेको छौँ। उतापट्टि मन्दिरकोले पाउँदाखेरि गुम्बाकोले किन नपाउने क्या? हामी मन्दिर गुम्बालाई मात्र होइन, अब चर्च भएको मान्छेहरूकोमा पनि पुग्छौँ। यो मानवता सदैव कायम राख्छौँ, हामी सदैव एक आपसमा हेलमेल भएर नै हिँड्नेछौँ। फ्याफुल्ला मेमे, सन्चै हुनुहुन्छ?
फ्याफुल्ला। सन्चै छ।
तपाईँले यो यहाँनिर गुम्बाहरू सरसफाइ राख्नुहुन्छ होइन, दियो बाती बेलुका बाल्नुहुन्छ, जसरी बाल्नुहुन्छ सबैको घरमा दियो बत्ती बलोस् भनेर सम्झिदिनुहोस् है मेमे।
सबै छ, सबै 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 गर्छ।
ल ल, मेरो साथीको चाहिँ नि आज जन्मदिन थियो कि, अनि जन्मदिन अब हामी माझ नभए पनि उहाँ स्वर्गमै बास भए पनि होइन, राम्रोसँगले बसोस् भनेर सम्झिदिनुहोस् है मेमे।
ल ल, सम्झिरहेको छ मैले, सम्झिरहेको छु। ल ल ल ल ल ल ल, फ्याफुल्ला।
ल फ्याफुल्ला फ्याफुल्ला। मेरो साथी मनिष राईको चाहिँ जन्मदिन हो कि।
हजुर।
अब मेरो साथी यो संसारमा छैन, बितेर गए पनि उहाँको श्रीमतीले चाहिँ अघिल्लो वर्ष पनि सहयोग गरिदिनु भएको थियो खाद्यान्नहरू, यो वर्ष पनि सदैव गरिराख्नुहुन्छ कि।
हजुर।
अनि उहाँको दुईजना छोरा पनि छ, सानो नानीहरू। अब जति नै टाढा गए पनि अब मैले चाहिँ भन्नुपर्दाखेरि मनिषलाई तँ भनेर सम्बोधन गरेँ, तँ तँ भनेर कोही नै मित्रता राम्रो लाग्थ्यो। अनि यो संसारमा छोडेर गए पनि उहाँको आत्माले शान्ति पाओस् भनेर पुण्यको काम, अब यसरी खाद्यान्न बाँड्नु, पानी बाँड्नु, खाना बाँड्नु भनेको नि त पुण्यको काम हो नि त नि। अनि तपाईँको पनि करिब कति भयो होला बुवा बित्नु भएको त?
दुई पुगेर दिन लाग्यो।
ए हजुर हजुर।
त्यस्तै परिवारहरूलाई फोकस गरिरहेको छौँ। मरेर जाने अनि साथसाथै यसरी सहयोग गरिदिनेहरूलाई के भन्नुहुन्छ?
अब मरेर जानेलाई पनि राम्रो होस्, वैकुण्ठमा बास होस्, बाँच्ने पनि राम्रो होस्, केही दुःख कष्ट नपाओस्। अब के भन्नु र, सधैँ यसरी सहयोग गर्नु पाओस् उसले, कसैले नराम्रो केही नगरिदियोस्।
हजुर हजुर, हस् हस् हस्, हुन्छ। नमस्ते।
नमस्ते।
पुरानो सेक्टर त तपाईँहरूको एस नि?
यसो
ए, पहिला भुटान कुन ठाउँ?
भुटान चिराङ, चिराङ डाँडै चिराङ।
चिराङ। म पनि चिराङकै हो। म दोमाखा ब्लक बेतेनी।
हामी होइन, उता जम्पूदेखि उता।
ए टाढै नि। ए हजुर हजुर। आज चाहिँ मार्च 22 होइन, ठ्याक्कै मेरो साथी मनिष राईको चाहिँ जन्मदिन परेकोले, अनि अब मनिष राई हामी माझ त हुनुहुन्न होइन, स्वर्गवास भए पनि उहाँको श्रीमतीले चाहिँ वर्ष वर्षमा पाएको क्याम्पमा रहेको होइन, अब त्यस्तै परिवारहरूलाई साथ सपोर्ट गरिराख्नु भएको छ। अनि ठ्याक्कै बुवासँग बोल्दा बोल्दै म पनि बुवालाई अब पोमा पनि त घरमा बिरामी हुनुहुन्छ।
बिमारी छ उता, 3 महिना भइसक्यो।
ए, अनि त्यस्तो अवस्था अशक्त परिवारहरूलाई नि हामीले फोकस गरिरहेको छौँ। आज तेल दुई पोका, सोयाबिन, नुन, दालहरू, कपडा धुने साबुनहरू सबै छ ल।
हजुर।
अनि यो यसरी सहयोग गरिदिनु हुने उहाँ एक्लै चेली छ अब।
अब के गर्नु, मैले चाहिँ भन्नु पर्ने काम हुन्छ।
हजुर
हामीलाई दिएको पनि अब पुगिसरी आओस् उसलाई, ईश्वरले राम्रो गरोस्, बास गरोस्, लक्ष्मीले बास गरोस्। अब हामीले दिएको उसको पछाडि खाने बाटो उसले खाओस् होइन।
हजुर हजुर,
हामीले दिनुपर्ने उसको जय जय, उसको चिरञ्जीवी आयु होस्, ईश्वर माङले पनि जय गरोस् उसलाई, यसरी नै दुनियाँलाई दिएर खाने पुगिसरी आओस्।
हस् हुन्छ हुन्छ। मेरो साथी मनिष राई कि अब यो संसार छोडेर टाढा गए पनि अब यो संसारमा छैन, उहाँको शरीर मात्र अब नभएको होला, आत्मा त बा कतै यतै पो छ कि होइन, आत्मा कहिले मर्दैन भन्छ। मेरो साथीको चाहिँ जन्मदिनमा उहाँको श्रीमतीले चाहिँ यसरी तपाईँहरूलाई विशेष गरी यो खाद्यान्नहरू सहयोग गरिदिनु भएको, उहाँहरूलाई के भन्नुहुन्छ?
अब के भन्नु,
तपाईँहरूको आशीर्वाद लागोस्।
धन्यवाद सबैलाई दिनुभयो होइन, हामीलाई खानु पनि दिन्छ, सबै चामल पनि दिइरहेको छ हामीलाई, राम्रो भयो त, के गर्नु।
हजुर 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 हजुर, हस् हस् हस्, हुन्छ। यतिखेर चाहिँ हामी पुरानो सेक्टर B1 आइपुगेको छौँ। यहाँ पनि यस्तो अवस्थाको परिवार हुनुहुन्छ, मालदाई। उहाँ बितेर गए पनि अब भाउजू एक्लै बस्नुहुन्छ, उहाँलाई पनि हामीले यस्तो परिवारलाई नै छुट्याउने छैन। भाउजू, भाउजू भित्र आउन सक्छु? नमस्ते, के गर्दै हुनुहुन्छ?
बस।
बसी बसै। योपालि त अनि साह्रै ठुल्ठुलो आलु फलेछ त नि।
खाँदैन।
ओहो, अनि यहाँ त जोग्दाखेरि त कति केजी होला? 10-15 केजी त छ होला। नि बिचरा मालदाई मनबहादुर सार्की हामी माझ हुनुहुन्न। भाउजू, यो चाहिँ पुरानो सेक्टर B1 हो, मेरो यतै हो घर, म पनि यही सेक्टरको हो होइन, पुरानो चाहिँ। अनि मेरो साथी नि सेक्टर जेमा बसोबास गर्ने मनिष राईको चाहिँ जन्मदिन हो कि। अब मालदाई जसरी बित्नुभयो नि, यो संसार छोडेर जानुभयो नि, मेरो साथीले पनि त्यसरी नै छोडेर गएको छ संसार होइन। अनि उहाँको श्रीमतीले चाहिँ नि अब क्याम्पमा रहेको दुःख पाएकोहरूलाई अब सहयोग गरिदिनु भएको छ ल।
धन्यवाद।
हस् हुन्छ भाउजू। पानी चुइँदैन नि चुन्नु त?
हुँदैन।
असिना अस्ति पानी पर्दाखेरि चुइएन चुन्नु त? ए ए हजुर हजुर, बिचरा।
तिमीलाई खान्छ बाहिर।
ल भाउजू, सधैँभरि हाँसी खुसी रहनुपर्छ, एक्लो छु भनेर मन दुखाउनु हुँदैन है ल भाउजू।
ल धन्यवाद।
एकचोटि घटना भएको झुन्डेर मरेको।
झुन्डे यहाँ तपाईँलाई थाहा, झुन्डेरमा थाहा होला नि त।
ए, हामीले कहिले पनि छुट्याउँदैनौँ तपाईँ बस्तीको हो भनेर, होइन?
यहीँ शिविरकै भाइहरूले ढोका फुटाएर भाइहरूलाई निकालेको, शिविरकै भाइहरूले।
हजुर हजुर हजुर, त्यस्तो अवस्थामा पर्नुभएको छ, अहिले एक्लै हुनुहुन्छ होइन?
के गर्नु बाबु, अनि घर पनि बेचेँ।
अवस्था
अब के गर्नु, त्यस्तो अवस्था पछि अब पुलिसहरूले छोडेन, बेच्नु पऱ्यो।
हजुर हजुर, बिचरा होइन, तपाईँको गुनासो अब तपाईँले भन्नु हुँदाखेरि एकदमै दुःख लाग्यो होइन?
अनि अहिले भाइसँग बस्छु, बस्नु त भौजाइहरूसँग एउटै कोठामा बस्छु।
ए ए हजुर हजुर, त्यही त आज चाहिँ मेरो साथी मनिष राईको चाहिँ जन्मदिन थियो कि, उहाँको श्रीमतीले गत वर्ष पनि यसरी नै सहयोग गर्नुभएको थियो अगाडिको वर्षमा, योपालि पनि अब ठ्याक्कै वर्ष वर्षमा उहाँको जन्मदिन आउँदाखेरि अब मन भुलाउने ठाउँ होला, आफूसँग नभए पनि अब शरीर नभए पनि आत्माले कतै न कतै देखिरहेको होला होइन?
हजुर हजुर हजुर। उहाँलाई धन्यवाद होस्। अब स्वर्गलोक गए पनि होइन, राम्रो होस्, फुलोस् फलोस्, राम्रो स्वर्ग जानु पाओस्, दैलान्द्र नछुनोस् होइन, हिँड्दा ठेस नलागुन्, राम्रो होस्।
हजुर हजुर,
उहाँलाई पनि हामीले यस्तो फेरि फेरि यस्तो पाइरहनु पाओस् उहाँको आशीर्वादले होइन।
हस् हस्, हुन्छ मेमे। मेमे फ्याफुला है।
आफूलाई।
मेरो साथी मनिष राईको चाहिँ जन्मदिन, अघिल्लो वर्ष पनि उहाँको जन्मदिन उहाँको श्रीमतीले सदैव सम्झिरहेको हुन्छ क्याम्पका अशक्त दीर्घरोगी पाएको होइन अपाङ्गताहरू भएकोलाई।
हजुर हजुर हजुर
अनि आज पनि ठ्याक्कै मार्च 22 को दिन विशेष गरी उहाँले चाहिँ अब सहुलियतमा यो खाद्यान्नमा चामल एक बोरा, चाउचाउ एक कार्टन, नुन, तेल 2 पोका, अब बढी सकिने भनेको त तेलहरू हो, अलिक ज्यादा ल्याइदिएको छौँ, सोयाबिन, कपडा धुने साबुन, नुहाउने साबुनहरू पनि छ कि।
हजुर हजुर
अब एक दिन त हामी पनि सबैजना यो संसार छोडेर जानैपर्छ।
जानुपर्छ, जानु।
उहाँको श्रीमान पनि अब मेरो साथी भनौँ न, तँ तँ भनेर बोल्थ्यौँ, याद आइरहेको छ जन्मदिनमा।
हजुर हजुर।
यसरी साथ सहयोग गरिदिनु हुने उहाँलाई के भन्नुहुन्छ, साथसाथै बितेर जानेलाई के भन्नुहुन्छ?
अब बितेर जानेहरूलाई त अब राम्रो गरेर स्वर्गै पुगोस्।
हजुर
कहीँ बाटोमा घाटो, बाटोमा छेकछुन, कहीँ अल्झो बल्झो केही नहोस्, स्वर्ग राम्रो गरेर पुगोस्।
हजुर हजुर
यसरी अशक्त बुढोपाकाहरूलाई दिएकोमा धेरै धेरै आश हाम्रो सन्तोक भयो हामीहरूलाई।
हजुर
गरी खान्छौँ हामीहरू पनि, दिएर दियो भने खान्छौँ र दिएरै खानु, दिएरै दिनै पुगोस्।
हजुर हजुर,
आफूलाई जस्तो चिताएको उस्तै पुगोस्। अर्काको वचन तलमाथि नहोस्। आफ्नो वचनले राम्रो, बोली वचन राम्रो होस्, शुभ शुभ होस्, घरमा रक्षा गरोस्, राम्रो होस्, यो भन्न चाहन्छु म चाहिँ।
हस् हुन्छ मेमे।
धन्यवाद।
नमस्ते, तपाईँ पहिला कुन सेक्टरमा हुनुहुन्थ्यो?
नमस्ते। अब म जितिरी होला हो, त्यो बेलामाहरू बसेकै।
ए हजुर, ए हजुर, सेक्टर जीतिर। आज चाहिँ मेरो साथीको जन्मदिन हो कि मनिष राईको।
अँ
यो संसार छोडेर गए पनि उहाँको श्रीमतीले अगाडिको वर्ष पनि खाद्यान्न बाँडिदिनु भएको थियो, क्याम्पमा रहेको दुःखमा परेको परिवारलाई सहयोग गरिदिनु भएको थियो।
अँ
आज पनि तपाईँहरूको परिवारमा पनि त्यस्तै अवस्था छ होइन, अनि यसरी सहयोग गरिदिइराख्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
अँ हो नि। अँ अब के भन्नु र, अब यहाँबाट अब सिभिल क्याम्पबाट अब यहाँ बसेर गएर उनीहरूले दुःख गरेर हामीलाई हाम्रो दुःख ढाकछोप गरिराखेको छ।
हजुर हजुर हजुर,
अन्त उनीहरूलाई चाहिँ अब म धेरै धेरै धन्यवाद दिन्छु।
हस् हस्। मसँग चाहिँ क्लासमेट एकदमै तँ तँ भनेर बोलिन्थ्यो। मैले यो बेला मनिषलाई धेरै सम्झिरहेको छु। अब अघिल्लो वर्ष पनि उहाँको श्रीमती निरु मगर, मैले फेरि पनि उहाँलाई सम्झिरहेको छु। यति धेरै यति ठुलो सहयोग गरिदिनु भएको छ। तपाईँको मनमा पक्कै पनि हुन त अब सबैभन्दा ठुलो कुरा मानवतै नै हो होइन। सम्झिरहेको छु उहाँलाई पनि। उहाँले झन् कस्तो स्ट्रगल गरिराख्नु भएको छ होला आफ्नो पार्टनर नहुँदा। त्यही पनि अब मान्छेको शरीर त हो, आत्मा त मर्दैन कहिले पनि होइन।
पक्कै पनि मैले यसो गरेर बाँडिराख्दाखेरि बा हेरेर देखेर खुसी भइरहेको छ, उहाँको आत्मा त्यो आफ्नो ठाउँमा छँदैछ। प्रायः चाहिँ मैले चाहिँ तपाईँ जस्तो अब दीर्घरोगी, अब अपङ्गता अनि साथै पाकोहरूलाई चाहिँ क्याम्पमा विशेष सहयोग गरिरहेको हुन्छ। कतिजनाले त अब किन डबल डबल पार्यो भन्छ होला, त्यो आफ्नो ठाउँमा छ। म पार्छु, त्यसमा कसैले केही भन्न सक्छ या गर्न सक्छ भने गरोस् पनि भन्छु क्या। मैले गर्ने भनेको, पार्ने भनेको यस्तै पाको अनि दुःख पाएको परिवारहरूलाई नै हो, अशक्त अनि दीर्घरोगीहरूलाई नै हो फोकस गर्ने भनेको। यसरी सहयोग गरिदिनु हुने उहाँहरूलाई के भन्नुहुन्छ?
अब प्रथम त जसको आज जन्मदिन थियो, उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना।
हजुर हजुर हजुर।
उहाँ कत्रो हुनुहुन्छ, कति उमेरको?
उहाँ ठ्याक्कै म सँगसँगैको हो।
ए ए एउटै क्लासमेट पो भन्नुभयो होइन?
उहाँ चाहिँ अहिले संसारबाट बिदा भएर बित्नु भएको भनौँ न।
ए बित्नु पनि भयो।
हजुर हजुर।
उहाँको जन्मदिन पनि परेको अनि बित्नु पनि भएको।
हजुर।
ए हुँदाखेरि चाहिँ अब उहाँको जन्मदिनको पनि शुभकामना र
मैले यसो भन्न खोजेँ, अब तपाईँलाई मैले थोरै ठ्याक्कै उहाँको जन्मदिन चाहिँ आज मार्च 22 हो होइन, अनि तर उहाँ चाहिँ हामी माझ हुनुहुन्न, जन्मदिन मनाउँदैछौँ तर
हजुर। ए ए हजुर, उहाँको जन्मदिनको शुभकामना र उहाँले उहाँको माताजीले होला सायद यो गर्नुभएको।
माताजी भन्दा पनि उहाँको श्रीमतीले।
ए श्रीमतीले चाहिँ, ए श्रीमतीले चाहिँ उहाँको नाउँमा चाहिँ अब सम्झेर होइन, जन्मदिनको अब उपलक्ष्यमा चाहिँ हामीलाई अब दीर्घ रोगी, अब असहाय अशक्त हामी जस्तोलाई उहाँले सम्झेर सहयोग गरिदिनु भएकोमा चाहिँ उहाँले धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, उपलक्ष्यमा नि।
र उहाँले जे जस्तो होइन राम्रा कामहरू सोच्नुहुन्छ, थाल्नुहुन्छ, जे काम गर्न आँट्नुहुन्छ ती काम पुरा भएर जाओस् र अनि उहाँलाई कुनै प्रकारको रोग व्याधिले पनि नछोओस् र राम्रो सहज ढङ्गले चाहिँ उहाँको जीवन बितोस् भन्न चाहन्छु।
हजुर, हस् हुन्छ। अर्को लाइन हाम्रो मेमे पनि हुनुहुन्छ, सेक्टर B1। यहाँ मेमेको घरमा जाँदैछ। मेमे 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 फ्याफुलाई।
म त झन्डै निदाएछु।
ए ए हुन्छ हुन्छ हुन्छ।
कसै
यो मोबाइल ए यो बज्छ त रेडियो?
बच्छ।
के सुन्नुहुन्छ, समाचार कि गीतहरू कि?
समाचार सुन्छु, गीत त यसले भनिरहेको
ए ए हजुर हजुर हजुर। ठ्याक्कै मेरो साथी त भनेर बोल्थ्यौँ सेक्टर जेको मनिष राई।
छ।
अब यो संसारबाट ऊ बिदा लिएर गए पनि अल्पे पनि होइन, उहाँको आत्माले त पक्कै पनि देखिरहेको होला।
ए
अब अगाडिको वर्ष पनि श्रीमानको सम्झनामा उहाँको श्रीमती निरु मगर बहिनीले चाहिँ क्याम्पमा रहेको अशक्त अनि दीर्घरोगी अपाङ्गता भएकोहरूलाई सहयोग गरिराख्नु भएको थियो। यो वर्ष पनि उहाँहरूले सहयोग गरिदिनु भएको छ।
ए उहाँहरूले नै हो।
उहाँहरूले नि हो। अनि चामल छ, तेल छ, नुन छ, सोयाबिन, अब लुगा धुने साबुन, नुहाउने साबुनहरू पनि छ कि मेमे। अब मान्छेलाई अलिक के चाहिन्छ बढी, पहिला कुरा त बाँच्नु पर्यो नि त, खाना खानु पर्यो, खाद्यान्नहरू यसरी सहयोग गरिदिनु भएको छ।
हो, पऱ्यो पऱ्यो।
उहाँलाई के भन्नुहुन्छ?
ल मेरो बहिनी, धेरै धेरै सम्झिनु भयो। हामीहरू यस्तै भएर बसिरहेछ। अब चामल तेल सबै थोक दिनुभयो। तपाईँलाई दिनु पुगिरहोस् सदाभरि, आशीर्वाद लागोस् बहिनी।
यहाँ फलफुल मिलाउने क्रममा आज चाहिँ मेरो साथी मनिष राईको चाहिँ जन्मदिन हो। करिब करिब हामी हजुरबुवा हजुरआमाहरूलाई थोरै भए पनि वेट गरिरहेको छौँ। सबैजना आउँदाखेरि राम्रो पनि हुन्छ। थोरै थोरै अहिलेसम्म पर्खिरहेको छौँ। Many more happy returns of the day Manish तँलाई। हो होमा, मेरो साथीको नि आज चाहिँ जन्मदिन, मनिष राई सेक्टर जेमा बसोबास गर्ने। उहाँ चाहिँ यो संसारमा नरहे पनि उहाँको सम्झनामा उहाँको श्रीमतीले अघिल्लो वर्ष पनि यसरी सहयोग गरिदिनु भएको थियो कि काका बरु उतै लगेर दिन पाए हुन्थ्यो नि। लिनुहोस्।
साथी कि के अरे?
मेरो साथी सेक्टर जेमा बसोबास गर्ने, अहिले हामी माझ चाहिँ छैन।
अँ अँ अँ
यो संसारबाट एक दिन न एक दिन हामी सबैले बिदा लिनै पर्छ, ढिलो चाँडो मात्र हो।
अँ अँ त्यही हो नि, हाम्रो बाटो त अघि पछि मात्रै हो।
हजुर हजुर हजुर, उहाँकै सम्झनामा है।
ल ल, अब ऊ राम्रै स्वर्ग गएर बस्नु पाओस्, दुःख नपाओस् संसारमा, के के को पिसाचार भएर बस्नु नपाओस्, स्वर्गैमा मानिससँग मिलेर बस्नु पाओस्।
हजुर
उसको बालबच्चाहरूले पनि राम्रो सुखै पाओस्, शान्ति पाओस्, घर संसार शान्ति गरोस्।
हस् हस् हस्, I love you है, I love you, I love you, I love you. ल है, आज चाहिँ मेरो साथी मनिष राईको चाहिँ जन्मदिनमा अब क्याम्पमा रहेको प्राय तपाईँहरू नै हुनुहुन्छ पाएकोहरू, उहाँहरूको परिवारले अगाडिको वर्ष पनि सम्झिनु भएको थियो, गत वर्ष पनि यो वर्ष पनि सम्झिनु भएको छ। उहाँहरूलाई आशीर्वाद दिनुहोस्। अब छोडेर जाने, यो संसार छोडेर जानेलाई पनि बिच बाटोमा काहीँ पनि उहाँ।
राम्रो अब बितेर जान्छ, राम्रोसँगले बाटो खेरेर जाओस्, कहिले दुःख नपाओस्। हिँड्दा डुल्दा सबै त्यहाँ मोर्तेलुङमा पुग्दाखेरि पनि एकदम सक्कल भएर जाओस्, वैकुण्ठै जाओस्, राम्रो होस्, कहिले दुःख नपाओस्,
हजुर हजुर हजुर, हस् हस् हस्, तपाईँहरूको यो बोलेको आशीर्वाद लागोस्, मनैदेखि दिनुहोस् आशीर्वाद।
कहिले दुःख नहोस् उसलाई।
हस् हस्, हुन्छ। मैले बारम्बार भन्ने गरेको छु, कसैको सम्झनामा, कसैको जन्मदिनमा वृद्धाश्रममा रहेका हजुरबुवा हजुरआमाहरूप्रति तपाईँहरूले दर्शाएका ती माया सधैँभरि रहिरहोस्। आज चाहिँ मेरो साथी मनिष राई, उहाँको चाहिँ जन्मदिन। हुन त यो संसार छोडेर गए पनि उहाँको आत्माले स्वर्गमा बास पाओस्। म सानो सानो नानीहरूलाई पनि सम्झिरहेको छु, निमेषहरूलाई, सानो र ठुलोलाई नै। ठ्याक्कै मेरो पनि दुइटै छोराहरू छ, कमसेकम युएस जस्तो ठाउँमा पुगेको छ। नानीहरूलाई राम्रो खाले सम्मान सत्कारहरू सिकाउनु पक्कै पनि जरुरतै पर्छ। त्यही भएर मैले क्याम्पमा रहेको नानीहरूलाई पनि सधैँभरि सम्झिरहेको हुन्छु, किनकि कसैलाई फुटबल, कसैलाई डान्स क्लासमा भरिसके नानीहरू चाहिँ कुबाटोमा नलागोस् भनेर मनिषको सम्झनामा पहिला त्यहाँनिर 10वटा कुर्सी किनेको थिएँ भने यो पालि चाहिँ 4वटा फ्यान, मजाको वाल फ्यान किनेको छु। सधैँभरि तपाईँहरूको साथ सपोर्ट क्याम्पमा रहेको हजुरबुवा अनि हजुरआमा, अशक्त, दीर्घरोगी, अपाङ्गता भएकाहरूलाई रहिरहोस्। फुपू यहाँ राखेर खानु न, ल ल, बिस्तारै सिक्नुपर्छ, सिक्दाखेरि सबै कुरा जानिन्छ है फुपू। यहाँ राखिदिनु त, यहाँनिर, यो यहाँनिर। गुड फुपू, अब बिस्तारै बिस्तारै अलिक यता तान्नुहोस्। हजुर हजुर हजुर, अब चाहिँ राम्रो हुन्छ। ल फुपू, यसरी खानुपर्छ है। थोरै समय लाग्ला तर उपलब्धि हुन्छ। जान्छ नि यतिको। हो हो हो, कोपा पनि तगडा हुनुहुन्छ, कोपाले नै खानुहुन्छ तर।
काकरी आमा।
मलाई त दिदी भन्नु नि नभन्छ।
उताको आमा। हो, यो केमा छ हौ?
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.